हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ सुमीमा राई युट्युब च्यानलमा। अनि म चाहिँ अब खाजा बनाउन लागेको, अनि आज चाहिँ भेज चाउमिन बनाउँछु। भिडियो हेर्दै गर्नु होला सबैजनाले। भाइहरू स्कुल, अनि अहिले ठ्याक्कै 3 बज्यो। अनि बुनु चाहिँ बिमारी नै छ, अनि त्यो चाहिँ सुतिरहेको छ, स्कुल गएको छैन। बुनुलाई चाहिँ त्यो चिसोले हो कि चिसो गर्मीमा त चिसो होइन, खोइ घाँटी ज्वरो, घाँटी पनि दुखिरहेछ कि थाहा नै छैन। अनि ज्वरो चाहिँ एकदम आइरहेछ, अनि औषधि चाहिँ मैले दिइरहेको छु। मलाई पनि रुगाले भेट्यो भेट्यो जस्तो छ। अन्तिमसम्म भिडियो हेरेर माया गरिदिनु होला है त। ठ्याक्कै 3 बजेको अवस्था। यो चाहिँ पानी हो, यहाँ चाहिँ थुक्पा उसिन्ने हो। 1-2 सिटी लाउँछु, अनि त्यहाँदेखि चाहिँ कुकरमा चाहिँ छिटो पाक्छ नि त। यहाँ छ थुक्पाहरू चाहिँ, चाउमिनको सामानहरू। एउटा र म चाहिँ यो आधी मात्रै बनाउँछु, एउटा अनि आधी। मैले भर्खरै तेल पनि लिएको 1 लिटर हो यो चाहिँ। ए भात लाउँछु नि म। तेल ल्याउनु जाँदाखेरि म चाहिँ यो फुकाएको थिएँ, लाउँछु फेरि। मैले चाहिँ यो क्याबेजहरू धोएँ, टमाटरहरू धोइसकेँ। अनि यहाँ लसुन र प्याज पनि छ, मटर।
के भयो, पानी थोर भएछ। मैले चाहिँ धोएर रेडी बनाएँ। ल पकाइ। मैले चाहिँ अदुवा लसुन पनि यहाँ पिसेर रेडी बनाएँ है त। बुनु चाहिँ यहाँ सुतिरहेछ। बिमारी भयो हो? पैसा चाहिँ कसले दिएको
दाजु अस्ति।
हो? यस्तो ओछ्यान पनि नमिलाइछ, त्यत्तिकै भद्रागोल सुतिरहेछ। पानी खाने अरे। अनि म चाहिँ यहाँ मन तातो ल्याइदिन्छु अब पानी ल। हस्, मैले चाहिँ बिन्तालाई पानी ल्याइदिएको। मन तातो छ, तातो छैन, तिमीले खानु सक्ने। अब चाउमिन बनाइन्छु है। केले चाउमिन चलाउने भन्दाखेरि त चाउमिन चलाउनु त छैन, यसले नै चलाउनु पर्छ। चाउमिन स्टिक के के भन्छ, अस्ति लिएको यसले खानु सिक्नु पऱ्यो भनेर खै त्यत्तिकै छ। यहाँ भाइले आज चिउरा लगेको हो कि लिएन? कस्तरी थिचिन्छ भने यो मटर र चना, चना मटर।
अब चाहिँ यत्तिको भइसक्यो, मैले चाहिँ सबै सामान लगाइसकेँ। अब चाहिँ चाउमिन मात्रै लगाउनु बाँकी छ, थुक्पा। अहिले चाहिँ अब कान्छा भाइ चाहिँ स्कुलदेखि आइपुग्ने बेला भयो। अनि जेठा भाइ चाहिँ एकैचोटि भराइ 6 बजे मात्रै, बेलुकाको 6 बजे मात्रै ट्युसन पढ्नुपर्ने हुन्छ नि त। 4 बजेदेखि 5, 6, 2 घन्टा चाहिँ ट्युसन छ, कोचिङ। त्यही भएर एकैचोटि बेलुका मात्रै आउँछ ठुलो भाइ चाहिँ। कान्छा भाइ चाहिँ आउने बित्तिकै फेरि करातेमा जान्छ खाजा खाने बित्तिकै। त्यही भएर त्यो आउने बित्तिकै खाजा बनाइदिइराख्नुपर्छ। भाइ चाहिँ स्कुलदेखि आइसक्यो, लुगा फेर्नलाई रेडी। अनि यहाँ खाजा पनि पाकिसक्यो चट्टसँग। यता छ, यता छ। कस्तो भने जस्तै चाउचाउ भएर चाउमिन पनि भएन भने। विनिता चाहिँ सुपसँग मात्रै खाने अरे, त्यही भएर म चाहिँ यहाँ चाउचाउको सुप बनाइदिन्छु। चाउचाउ प्याजहरू लाएर टमाटरहरू लाएर बनाइदिनु पऱ्यो। प्याज यहाँ काटिसकेको छु। ल भाइ चाहिँ खाजा खान थाल्यो। हिजो ढिलो भएको थिएन त जाँदा? अरू आएको थियो कि थिएन?
5।
बजेको छैन, 4:30 हुन लाग्यो।
आइसकेको छ नि सबै।
अलिक ढिलो हुँदैछ त बिदा।
पढाएको पढाएको छ।
अब भाइ चाहिँ छिटो छिटो खाएर जानुपर्ने हुन्छ नि त।
हो, गेडागुडी नखाने भने नखा, मटरहरू खानुपर्छ झन्। मिठो भयो अहिले चाहिँ। खाइसक्नु लाग्यो, छिटो गरेर जा। 4:30 भयो। हो, त्यति खायो भने तिमी निको हुन्छौ नि त। बिहानदेखि खानै खाएको छैन। अनि म पनि खान्छु अब खाजा। चाउमिन पनि चाख, चाख त ने। नखाने? नखाने है?
अलि गेडागुडी चाहिँ काट्नु रहेछ गुलेको।
टिप्दैन मजाले गर्नु।
अस्ति म यहाँ खाएको थिएन, मन्दिर गएको नि, जानु खाएको पुगिछ नि गएकोमा।
भाइ चाहिँ गयो। हाँ ल,